Every corruption in the country from the local level to federal level, all the Nepalese citizens are fed up of corruption. Every youth are going outside the country, so we want to protect our youth and make the country's economy better. For that, we need a new youth, new power and new politicians who are well educated to move the country forward. Also, the recent happenings of social media ban and social media ban by the government, extremely it is against our freedom of speech, and they want to control us just like a dictator. I don't know what to expect from these politicians. I am just fed up just like the others. So we are against this movement and to bring a new Nepal for our good and youth people.
भर्खर एकछिन अगाडि म उभिरहेको ठाउँमा स्वाट्ट गोली गरेर मेरो पछाडिको साथीले हातमा यी पुरा हात उडिसक्यो, पुरै गोली लाग्यो, गोली direct गोली हान्यो भित्रबाट।
गोली हान्यो, गोली हान्यो।
अहिले पनि तुरन्त गोली चलिरहेको आवाज आइरहेको छ, सुनिरहेको छौँ हामी। यो संसदभित्रबाट direct गोली किन हान्नु?
घुँडामा हानिकन टाउको हानिराख।
मेरो साथी ऊ अगाडि त्यहाँ उभिरहेको बेला direct टाउकोमा गोली हानेको छ, direct भुइँमा माथि हाल्नुपर्ने गोली direct खुट्टामा पनि नहालेर जिउमा हानिरहेछ।
भुइँमा हान्नुपर्ने गोली टाउको हानिराख।
यो कहाँको न्याय हो नि? यो स्टुडेन्टहरूमाथि गोली हान्नु कहाँको न्याय हो?
यो नयाँ जेनेरेसनको आन्दोलन हो र नेपालमा नयाँ दास प्रथाको सुरुवात गरिएको छ। देशमा भएका युवालाई विदेशमा बेच्ने, श्रमको नाममा विदेशमा बेच्ने, महिलालाई विदेशमा बस्ने, भूतपूर्व गृहमन्त्रीले चाहिँ भुटानी शरणार्थी बनाएर बेच्ने, विभिन्न किसिमले मानिसहरूलाई बेचिएको छ। नेपालमा मानव अधिकारको उल्लङ्घन कसैले गरेको छ भने यी प्रमुख तीन दलले गरेका छन्। नेकपा UML एक number, जो अहिले देशमा उग्रवादी भएको छ, आतङ्ककारी आतङ्क मचाइरहेको छ। त्यसै गरेर Nepali कङ्ग्रेसले पछाडिबाट समर्थन दिएको छ। त्यसै गरेर नेकपा माओवादीले पनि यसलाई चाहिँ चुप्पा लाएर बसेको छ। हिजो उसले पनि TikTok बन्द गरेको थियो र आज चाहिँ सामाजिक सञ्जाल बन्द भए भनेर comrade प्रचण्डले चाहिँ भन्दैमा यो आन्दोलन रुक्नेवाला छैन। हामी विदेशमा जाने छैनौँ, हामी स्वरोजगार हुनुपर्छ। यहाँ भएका तमाम IT व्यवसायीहरूको व्यवसाय धराशायी भएको छ। दसैँको मुखमा, बहारको मुखमा जनताले जनतामाथि गोली हान्ने जुन सरकारले काम गरेको छ, यसलाई हामी new जेनेरेसनको नयाँ आन्दोलन मात्रै होइन, अब new generation जेन जी पछाडिको पुस्ताले पनि भोलिबाट यसलाई समर्थन गरेर यो संसद भवन र यो देशका यी पुराना पार्टीहरूलाई चाहिँ हामीले हराउनु पर्नेछ, हटाउनु पर्नेछ र नयाँ सुरुवात गर्नुपर्नेछ। र जय Nepal. गोली चलिरहेको।
আপুনি বিচৰা বাতৰি পাব কেৱল news 18 এপত। News 18 app download কৰিবলৈ scan কৰক এই QR code. Google play ষ্টৰতো পাব এই news 18 app.